डेडली कति ठुलो देखिएको कोशी त हैन। सनसेट हुँदैछ अनि यहाँ डबल इन्द्रेणी, यो एउटा इन्द्रेणी भयो, यो अर्को इन्द्रेणी। यस्तो बबाल ठाउँमा हैन कुकुरको साथमा सिम्बा यता हेर। यहाँ चाहिँ अहिले भर्खरै दामी घाम लागिरहेको छ कि यो साइडमा हिमाल देखिरहेको थियो, खतरा फलिरहेको छ सुन्तला। यो गाउँमा पनि सुन्तला हुने रहेछ है। तर यहाँ त पहिरोको टुपीमा आएर बसेको छु म त। यस्तो मौसम छ है, यहाँ हेर्नुहुन्छ भने कोशीको हालत आमामा कत्रो भएको छ कोशी। सिम्बा मेरो साथमा, मेरो सेक्युरिटी गार्ड। एसएलसी चाहिँ हामीले यहीँबाट दिएको अनि यो डाँडामा आएर हामी पढ्थ्यौँ है। यो सिम्बाले चाहिँ मलाई पर्खिन्छ होइन, म अनि अलिकति प्याक पऱ्यो भने गइआएको पनि फेरि कुदेर लिनु आउँछ क्या। घर फर्किँदैनस्? यसले चाहिँ मलाई बिहानदेखि पछाइ पछाइ छ। Hello everyone, welcome back to my channel. It's me Amro Vlogs, and hope you guys you are fine and I'm also fine. So and we are going to make next vlog. So let's see, let's enjoy with this vlog. यहाँ चाहिँ आम्बो पाकिरहेछ, यहाँ पहेँलो पहेँलो आम्बो पाकिरहेछ। तर हजुर तपाईँ जानुहुने बाइकमा आउनु न? अँ बाइकमा, त्यही भएर स्टार्ट गर्नु भएको। म चाहिँ अहिले कोशी हेर्नलाई जाँदैछु होइन। हामी चाहिँ यहाँ गाउँमा हिजो आएको होइन, हिजो बिहानदेखिको पानी आएर फसेको फसेकै छौँ। अनि बस्दा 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 भएर अनि पानी यति धेरै धेरै आएको थियो कि त्यही भएर अनि केही गर्नु पाएको छैन होइन। त्यही भएर अहिले चाहिँ अलिक ठिक्क भयो। अनि कोशी हेर्नलाई हामी जाँदैछौँ। सिम्बा घर फर्की, यसले पछ्याउनु लागेको छ। अनि माथि डाँडा गएर कोशी हेर्नुपर्ने छ, खतरा बढेको छ अरे। अघि बिहान भन्दै थियो, म गएको छैन, त्यही भएर माथि डाँडा चौरीमा जाँदैछु अहिले चाहिँ। यहाँ सब अम्लिसै अम्लिसो छ, यता पिँडालु, यतातिर अदुवा रोपिरहेको छ। सिम्बा यसले पला पछ्यायो फेरि। यो चाहिँ सिम्बा जर्मन सेफर हो होइन, डेन्जर छ। यो चाहिँ मसँगसँगै हिँड्दैछ अहिले। यहाँ चाहिँ अहिले भर्खरै दामी घाम लागिरहेको छ कि। यहाँ चाहिँ बिहान खतरा खुलेको थियो, यो साइडमा हिमाल देखिरहेको थियो, त्यसपछि पानी आएको आएको आएकै आएकै पानी रहेन। अनि अहिले नै घाम देखा परेको, अनि यस्तो एन्टीलाइट आइरहेको छ। अर्काको गाउँमा अर्काको बारीमा म हिँड्दैछु, साथमा कुकुर छ। अनि लास्टै हामीले दुःख पाइसक्यौँ यहाँ आएर घुम्न निक्लेको, अलिक दिन राम्रो भयो नि त। सब सुन्तला यहाँ यस्तो खतरा फलिरहेको छ, यहाँ ठाउँमा पनि सुन्तला फल्दो रहेछ त, दामी फलिरहेको छ सुन्तला चाहिँ। सुन्तला बगान कसले रोपेको, यति चाहिँ सुन्तला रोप्नु भएको छ। तर यो अडिन्छ अडिँदैन, तर सुन्तला चाहिँ अहिलेसम्म चाहिँ फलिरहेको रहेछ यतिको। र मल पनि छैन। ए यो अड्यो भने त अनि हुने रहेछ त यार सुन्तला त, खतरा फलिरहेको छ सुन्तला। यो गाउँमा पनि सुन्तला हुने रहेछ है, हुँदैन भनेको सुनेको थिएँ, तर यहाँ त भइरहेको छ त। यसलाई चाकर गऱ्यो भने, यो गोडेर मल लगायो भने सुन्तला चाहिँ हुने रहेछ यहाँनिर। मान्छेले अल्छी गरेर मात्रै रहेछ, नत्र यस्तो केही नगर्दाखेरि त यति यतिको अड्किरहेको छ। म चाहिँ अब फाइनली डाँडामा आइसकेको छु। फाइनली यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले एन्टी लाइट, घाम डुब्न लागेको होइन, सनसेट हुँदैछ यस्तो खतरा गरी। अनि यहाँ डबल इन्द्रेणी, यो एउटा इन्द्रेणी भयो, यो अर्को इन्द्रेणी, कस्तो बवाल देखिरहेको छ है। यस्तो बवाल ठाउँमा होइन कुकुरको साथमा सिम्बा यता हेर। म चाहिँ यो डाँडामा आइसकेँ होइन फाइनली। यो डाँडा पनि एउटा रमाइलो पल छ, म सम्झना होइन। पहिले एसएलसी दिँदाखेरि यो डाँडामा आएर हामी पढ्थ्यौँ, अनि आज पनि यसरी आइरहेको छु। अनि कस्तो दामी देखिरहेको छ वरिपरि। अनि हामी चाहिँ यता गएर कहाँबाट हेर्नु त, यहाँ मुनि डाँडामा गएर म तपाईँहरूलाई देखाउँछु कोशी कत्रो भएको छ। डबल इन्द्रेणी यस्तो गएर यो पहिले नाग भन्थ्यो, हामीलाई यस्तो डर लाग्दैन थियो। यहाँ देख्न सक्नुहुन्छ उतातिर यस्तो पानी आइरहेको छ, वर्षा भइरहेको छ। बिहान यहाँ डाँडामा खतरा हिमाल देखिएको थियो है। अनि चाहिँ अहिले यस्तो फाँटहरू देख्न सक्नुहुन्छ, अनि कुहिरै कुहिरै। अनि म चाहिँ तल गएर अलिकति मुनि गएर हेर्छु, कुदिरहेको छु होइन, चिप्लो छ बाटो तर ला, तर कोशी त देखिएकै छैन यार। हिँड्दै हिँड्दै जान्छु म त, यहाँ जस्तो लाग्छ तलबाटै राम्रो देखिन्छ, तर कोशी चाहिँ यता कस्तो दामी देखिरहेको छ कि आकाशहरू। वा हिँड्दै हिँड्दै जाने हो बा यार हेट। तर यता पहिरोको टुपीमा आएर बसेको छु म त। यस्तो मौसम छ है, यहाँ हेर्नुहुन्छ भने कोशीको हालत आमामा कत्रो भएको छ कोशी हेर्नु त। यो कुहिरो भएर हटेपछि थाहा हुन्छ कत्रो ठुलो भएको छ कोशी। यता कुहिरोले छेकिहालेछ, पुरै फुल छ, यति ठुलो बाढी आएछ कोशीमा, पुरै बजार छुइसकेको छ, दाबलाङ बजार। यस्तो वर्षा भइरहेछ, ए छातै उडाउनु खोज्ला जस्तो भइरहेको त।
वा कस्तो डेडली, कति ठुलो देखिएको कोशी त, यहीँ गाउँमै छुयो जस्तो के। आमामामा, झोलिङ्गे पुललाई त छुइसक्यो जस्तो लाग्यो मलाई। आमामामामामामा, यो पारीको यो खोला पनि यत्रो भइरहेछ कि, यो यस्तो कुहिरै कुहिरो है, कस्तो डेडली यो कोशी चाहिँ कति ठुलो भएको छ, कुना कुना पुगेर बगिरहेछ। आमामामा, निरन्तर वर्षा चाहिँ भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ सिम्बा मेरो साथमा, मेरो सेक्युरिटी गार्ड। अनि म चाहिँ आएर कोशी हेरिरहेको छु है। डेन्जर छ कोशी, तपाईँहरूलाई मैले देखाइहालेँ। अनि पानी निरन्तर आइरहेको छ। अनि यो ढुङ्गो चाहिँ पुरै चले जस्तो लाग्यो कि मलाई, यतातिर पहिरो जाला जस्तो लागिरहेको छ, त्यही भएर मलाई बस्न अलिकति मन लागेन। खतरा भइरहेछ, हेरिरहेको छु मैले बसेर। कुहिरो बिस्तारै हट्दैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। रात परिसक्यो कि, अलिकति दिनै भए त दामी हुन्थ्यो होला, बिहान पख भए त। यति ठुलो बाढी आएको छ कि कोशीमा। आमामा, सिम्बा घर फर्किँदैनस् हँ? यसले चाहिँ मलाई बिहानदेखि पछाइ पछाइ छ, बिस्तारै बिस्तारै हिँडिरहेको छ होइन, कस्तै 30 लाग्दो गरिरहेको छ यो सिम्बा चाहिँ। अनि अब पानी परेको छ, उता घाम पनि अघिको डुब्नु लागेको घाम पनि डुबिसक्यो होइन, पुरै रात परिसक्यो। अब चाहिँ उतातिर पुरै बादलै बादल छ। बिहान पख खतरा हिमाल देखिरहेको थिएँ, तर अहिले हालत यस्तो छ, हावा आइरहेको छ। अनि यता त्यो भत्किँदै गरेको रहेछ क्या यस्तो। अनि मलाई डर लागिरहेको छ यहाँ बस्नलाई चाहिँ। अब म फर्किन्छु है। कोशी हेरिहाल्यो, त्यो कोशीको त्यो पुल बनाउनु लागेको पिल्लरहरूलाई छुइसकेको छ क्या, माथि पुरिनु लागिसकेको छ, त्यति ठुलो बाढी आइसकेको छ। हेर, सायद यहाँको बस्तीहरू उठिसकेको होला। यहाँ देख्न सक्नुहुन्छ त्यो पिपलको बोटनिरीको घरहरू यस्तो धरापमा परिरहेको छ कि। अहिले त्यहीँ गएर हेर्दाखेरि कस्तो हुन्थ्यो होला है, कति ठुलो भएको क्या। आमामामा, पुरै त्यहाँ आधी बाटो मात्रै कोशी हिँड्थ्यो पहिले, त्यहाँ चाहिँ ठुलो फिल्ड थियो क्या, त्यहाँ फुटबलहरू खेल्ने ठाउँ थियो, त्यो पुरै ढाकेर पनि। अनि त्यो कोशीले चाहिँ जमिन कटान गर्दैछ क्या अहिले। टच यस्तो डेन्जर भएको रहेछ है कोशी चाहिँ। त्यो पानी आइरहेछ है, मलाई हावाले हानेको हानेको छ, उडाउला जस्तो छाचा भाँच्दैला जस्तो भइरहेको छ। अब म चाहिँ फर्केँ यहाँबाट, लाइन पनि छैन अहिले, यति बिजोग छ कि। अनि मैले कस्तो मोबाइल अफ गरेर बसेको थिएँ, अनि अहिले अन गरेर थोरै चार्ज थियो, त्यही भएर म यता हेर्नु आएको। अनि हल्का भिडियो पनि बनाइदिइहालेको। अब फर्किनु पर्ने हुन्छ। दाईहरू पनि आउँदै गर्नुभएको थियो, बाइकमा आउने भनेर दाईहरू चाहिँ बाइक स्टार्ट गरिराख्नु भएको थियो, म चाहिँ हिँड्दै हिँड्दै आउनु मन लागेर खै दाईहरू आइपुग्नु भएन यतातिर। चिसो सिउ सिउ आइरहेछ, कोशी चाहिँ बब्बालै बढेको रहेछ है। अब रात परिहाल्यो झमक्क भएर। म चाहिँ फेरि यही बाटो अघि आएकै बाटो कुद्दै आएको थिएँ, अब यसो यसो जानुपर्ने हुन्छ। अनि यो ठाउँमा चाहिँ पहिले हाम्रो सेन्टर परेको थियो कि हाम्रो 71 सालमा होला हाम्रो यहाँ खाबुमा सेन्टर परेको थियो। अनि एसएलसी चाहिँ हामीले यहीँबाट दिएको। अनि यो डाँडामा आएर हामी पढ्थ्यौँ है। इक्जामको प्रिपेरेसन गर्नु चाहिँ हामी डाँडामा आएर बुक ल्यायो, थुपार्यो, अनि रात परिन्जेलसम्म पढ्थ्यौँ। यो डाँडैभरि कुदेको होइन, यो डाँडाको भित्र तल तलको जङ्गल जङ्गलसम्म गएर पढ्थ्यौँ हामी एक्ला एक्लै भएर। अनि त्यो याद आइरहेको छ मलाई चाहिँ यो डाँडामा अहिले आएर। अनि दामी छ क्या डाँडा चाहिँ हेर्दाखेरि, तपाईँहरूले भिडियोमा नराम्रो देखेको होला, तर मलाई एकदम मन लाग्छ यो डाँडा। अनि त्यही भएर हामी डाँडा मुनि मुनि आएर डुली हिँड्थ्यौँ अनि पढ्थ्यौँ, इक्जामको प्रिपेरेसन गर्थ्यौँ। यहाँ पहिले रोड थिएन त्यतिखेर। अनि त्यही मलाई स्मरण भइरहेको छ अहिले चाहिँ यहाँ आएर। रात परिहाल्यो है एकैछिनमा। यहाँको रेनबोहरू पनि कता कता पुग्यो। यो रोता डाँडा हो यो माथिको, यो डाँडा गर्जुरे, यता खोटाङ भइहाल्यो। यो सिम्बाले चाहिँ मलाई पर्खिन्छ होइन, म अनि अलिकति ब्याक पऱ्यो भने गइआएको पनि फेरि कुदेर लिनु आउँछ क्या। यस्तो ज्ञानी छ कि यो सिम्बा, खतरा है। यो मान्छेले मजाले यसलाई बोलाइदियो भने नामबाट चिनिहाल्छ क्या, अनि कहिले बिर्सिँदैन यसले। अनि सँगसँगै हिँड्छ होइन, यहाँ जाँदैछ यस्तो डेन्जर तरिकाले, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मौसम बिचमा कुकुर, सिम्बा है सिम्बा आइहाल्यो, आएर यसले झ्याम्मै अँगाल्छ। बस बस, रोक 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 रोक, त्यहीँ रोक। अब घर जानुपर्छ, घर जानुपर्छ ल। अब यस्तो बुझ्छ कि यो कुकुरले। यहाँ हेर्दा चाहिँ झमक्कै रात परिसकेको छ। अनि यो डाँडातिर पढेको याद आउँछ कि मलाई, हामीलाई यता मुनि मुनि गएर पढ्थ्यौँ, ऊ वहाँ माथि माथि यो पाखै चारेको पहिले इक्जाम प्रिपेरेसन गर्दाखेरि चाहिँ। ल अब रात पनि पऱ्यो, हल्का लाइट आएको होला उतातिरको एन्टी लाइट डुब्ने बेलाको सनसेट हुने बेलाको प्रकाशहरू आएर यो छोटो मिठो भिडियो मैले तपाईँहरूलाई हालिदिन्छु। यो भिडियो होइन राम्रो त छैन होला, बेलैमा आएर गरेको भए त राम्रो हुन्थ्यो। पप्पाल देखिरहेको छ यो कुहिरो चाहिँ।
बसेको बसेको चाहिँ कुकुरले मलाई पर्खिरहेको छ। म जानुपर्ने हुन्छ है। यस्तो झमक्कै रात परिहाल्यो, म आएको एकैछिन नभइकन रात पऱ्यो। सो अब म चाहिँ लाग्दिएको। ल यो भिडियो जति हुन्छ म हालिदिन्छु होइन, हेर्नु होला, इन्जोय गर्नु होला। लामो समयपछि फेरि मैले भिडियो हाल्दैछु। यो भिडियो चाहिँ म तपाईँहरूलाई हालिदिन्छु। अब लाइन पनि छैन, मोबाइल अफ भइहाल्छ, राति यस्तो बिजोग भइन्छ कि।